हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईँहरूलाई लाग्न सक्छ यो वायरलेस माइक लिएर आयो, उफ्री उफ्री वरिपरि उफ्री उफ्री बोल्छ होला भनेर सोच्नु भएको होला, तर त्यसो होइन। म तपाईँहरूलाई भन्छु, म यहाँ आउनुभन्दा अगाडि मेरो मण्डलीमा म पनि काम चलाउ आराधना लिड गर्थेँ अनि प्रायः गिटार बजाउने गर्थेँ। अनि यसरी आएर बोल्नु पर्दा यस्तो माइकमा बोल्यो भने म हात के गर्ने गर्ने हुन्छ, म कन्फ्युज हुन्छु। त्यसै कारणले माइक समात्यो भने एउटा हात अल्मलिने बाटो हुन्छ भनेर मैले यो माइक चलाउने निर्णय गरेको छु। धेरैजनालाई म चिन्छु अनि तपाईँहरूमध्ये कतिजनालाई म चिन्दिनँ। मेरो छोटो परिचय दिनुपर्दा मेरो नाम रोशन राई हो। अनि म प्रायः यो कुरा भन्ने गर्छु, म हेर्दाखेरि राई जस्तो टुटक्कै देखिँदिनँ, तर पनि म राई रहेको छु। कसैले सोध्यो भने कहिलेकाहीँ भट्टराई पनि भनिदिन्छु। म समयको लागि मण्डली बोर्डलाई, डिकन बोर्डलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यो समय दिनुभयो परमेश्वरको वचन प्रचार गर्ने। अनि यो भन्दै गर्दा मैले एक दुईवटा नामहरू छुटाउनु हुँदैन। विशेष गरी म नेपाल ब्याप्टिस्ट सेमिनरीको प्रिन्सिपललाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यस ठाउँमा बस्दै गर्दा, मैले काम गर्दै गर्दा मलाई उहाँले गाइड गर्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय मिसन डाइरेक्टर सन्तोष बस्नेतज्यूलाई पनि म धन्यवाद नदिकन रहन सक्दिनँ, किनभने उहाँले मलाई यहाँ आउनको लागि, काठमाडौँमा आउनको लागि धेरै सहयोग गर्नुभएको छ। हुन्छ, वचनमा हामी फटाफट पस्नेछौँ। आज मैले ल्याएको खण्ड एकदमै लामो छ। प्रेरित हामीले हेर्दै गर्दाखेरि 6 अध्यायको 8देखि लिएर 7 अध्यायको 60 पदसम्म मैले लिएर आएको छु। तपाईँलाई आश्चर्य लाग्न सक्छ, यसले यो सबै कसरी सक्छ भनेर। तर यसलाई म छोटकरीमा तपाईँहरूको माझमा राख्नेछु। अनि मलाई रेभरेन्ड जेम्सले भन्नुभयो, 6को 8देखि लिएर उता तिमी जहाँसम्म पनि जान सक्छौ। अनि त्यसले गर्दा मलाई अलिक सजिलो भयो। मैले 7को अन्तिम पदसम्म, 7को 60 पदसम्म तपाईँहरूको माझमा ल्याउने निर्णय गरेको छु। म एउटा कथाबाट सुरु गर्न चाहन्छु। यो साँचो घटना हो, मेरो मण्डलीमा भएको साँचो घटना हो। एकजना अङ्कल इन्डियन आर्मी हुनुहुन्थ्यो। उहाँ इन्डियन आर्मीको सेवा सकेर अवकाश प्राप्त रिटायर्ड भएर उहाँ फर्केर आउनुभयो। फर्केर आउनु भइसके पछाडि परिवारसँग एकदमै खुसी, धेरै वर्ष पछाडि आएर आफ्नो परिवारको साथमा उहाँ बस्नुभएको थियो, आफ्नो छोराछोरीको साथमा। अनि अब के गर्ने अगाडि भन्ने उहाँले निर्णयहरू गर्दै हुनुहुन्थ्यो, प्लानहरू बनाउँदै हुनुहुन्थ्यो। अनि त्यो बनाउँदै गर्दा एक शनिबार उहाँ मण्डलीमा आउनुभयो र अगाडि उभिएर उहाँले भन्नुभयो, म आज आशिष बाँड्छु, मैले पाएको आशिष म बाँड्छु, म खुसीको कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अनि सबैजना एकदमै उत्साहित भयो। उहाँ अगाडि उभिएर भन्नुभयो, पहिलो शब्द वाक्य उहाँले भन्नुभएको, म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस पछाडिको वाक्य उहाँले भन्नुभयो, म यत्रो वर्ष भारतमा इन्डियन आर्मीमा काम गर्दै गर्दा कसैले पनि म क्रिस्चियन हो भनेर थाहा पाएनन्। उहाँले परमेश्वरलाई त्यो कुरामा धन्यवाद दिनुभयो कि त्यत्रो वर्ष सेवा, इन्डियन आर्मीमा सेवा गर्दै गर्दा कसैले पनि उहाँ क्रिस्चियन हुनुहुन्छ भनेर थाहा पाएनन् अरे। उहाँलाई त्यो कुरामा एकदम खुसी लागेर उहाँले परमेश्वरलाई धन्यवाद दिनुभयो अरे। पछि कुरा बुझेको, उहाँले आफैले आफूलाई क्रिस्चियन भनेर चिनाउनु उहाँलाई डर लाग्थेछ। त्यसै कारणले गर्दा उहाँ उहाँको सेवाभरि बस्दाखेरि इन्डियाको विभिन्न ठाउँमा जाँदै गर्दाखेरि कहिले पनि म चाहिँ क्रिस्चियन हो भनेर भन्नु भएन अरे, किनभने उहाँलाई डर लाग्छ। कतिचोटि तपाईँ र म पनि यस्तै खालको परिस्थितिहरूमा हुन्छौँ। हामी यस्तो छौँ म भन्दिनँ, तर यस्तो परिस्थितिहरूमा हामी पर्छौँ। आफ्नो साथीभाइको साथमा, आफ्नो आफन्तको साथमा जब हामी केही भेटघाटहरू गर्छौँ, पारिवारिक भेटघाटहरूमा कसैले सोध्यो भने क्रिस्चियन भन्नु कतिचोटि डर लाग्छ, अथवा आफूलाई मन परेको व्यक्तिसँग, व्यक्तिको अगाडि क्रिस्चियन भन्नु डर लाग्छ। शनिबारको दिन फलाना ठाउँमा घुम्न जाउँ न भन्यो भने, होइन म त क्रिस्चियन हो, म त चर्च जानुपर्छ भन्दा हामीलाई डर लाग्छ कतिचोटि। अनि विशेष गरी जब हामी खतरामा हुँदछौँ, कुनै पनि खतरामा जब हामी पर्दछौँ, हाम्रो ज्यान खतरामा हुन्छ, ज्यान जाने अवस्था हुन्छ, त्यति बेला हामीलाई डर लाग्न सक्छ, अप्ठ्यारो लाग्न सक्छ। ख्रिस्टसँग आफूलाई परिचित गराउन अथवा ख्रिस्टको पहिचान, आफ्नो पहिचान ख्रिस्टसँग दिनको लागि हामीलाई डर लाग्न सक्छ। अनि एउटा प्रश्न, के तपाईँलाई यो कुराहरू म क्रिस्चियन हो भन्नु डर लाग्छ भनेर यदि कसैले प्रश्न गर्यो तपाईँले के भन्नुहुन्छ? अहिले रेभरेन्ड जेम्सको छेउमा बसेर मलाई लाग्दैन, प्रिन्सिपल सरको अगाडि बसेर, सन्तोष सरको अगाडि बसेर मलाई त डर लाग्दैन, म त छाती ठोकेर भन्छु भन्छु होला। तर कल्पना गर्नुहोस्, तपाईँले उत्तर दिनु पर्दैन, तर साँच्चै नै यदि तपाईँको टाउकोमा कसैले बन्दुक तेर्साउँछ र भन्छ त क्रिस्चियन होस् भनेर सोधेर हाम्रो उत्तर के हुन्छ होला त्यति बेला? यो प्रश्नहरू सोच्दै गर्दा, प्रश्नहरू सोध्दै गर्दा मलाई पत्रुसको याद आउँछ। पत्रुस एकदमै झिल्के मान्छे हामी देख्छौँ।
अनि यदि सुसमाचारको पुस्तकले येशू ख्रीष्टको कुनै चेलाको बारेमा यति धेरै कुरा गरेको छ भने त्यो पत्रुसको बारेमा हो। तर भन्ने चाहिँ यूहन्ना सबैभन्दा प्रेम गरिएको चेला भनेर हामी हेर्छौँ, तर कुरा चाहिँ पत्रुसको बारेमा कुरा गर्छ। पानीमा हिँड्नु तल्सिहाल्ने पनि पत्रुसै हो। जब येशूले म मर्नुपर्छ भन्ने कुरा भन्नुभयो, त्यो भन्दै गर्दाखेरि येशूलाई हप्काउने पनि पत्रुसै हो। उसले त्यतिसम्म आँट गरेको छ। येशूलाई तीनचोटि इन्कार गर्ने पनि त्यही पत्रुस हो। अनि त्यही पत्रुसलाई येशू ख्रीष्टले पछि गएर यूहन्नाको अन्तिम अध्याय तपाईँले हेर्नुहुन्छ भने पुनर्स्थापित गर्नुभयो। हामी पत्रुसलाई एकदमै धेरै देख्छौँ। जब येशूले पत्रुसले तीनचोटि इन्कार गर्छ भन्नुभन्दा अगाडि येशूले उसलाई भन्दै थियो, उसले भन्यो अरूले छोड्छन् होला तर मर्नु परे तापनि म चाहिँ छोड्दिनँ, मृत्युसँगै म तपाईँलाई छोड्दिनँ, उसले छाती ठोकेर भन्छ। तर जब येशू ख्रीष्टलाई त्यहाँ प्रधान पुजारीहरूको अगाडि लगिन्छ, जब येशू ख्रीष्टलाई कोर्रा लगाउँदै हुन्छ, उसले त्यहाँ देख्छ येशू ख्रीष्टको अवस्था कस्तो भइरहेछ। अनि त्यस पछाडि उसलाई के महसुस हुन्छ भने मेरो पनि अवस्था यस्तै हुन्छ यदि म येशूको चेला हुँ भन्यो भने। अनि उसलाई त्यहाँ प्रश्न गर्ने ठुलो मान्छे, पुजारी, हाकिम, रोमी सिपाही हुँदैन, एउटा नोकर्मीले, एउटा दासले भन्छ तिमी पनि यही व्यक्तिसँग थियौ होइन? त्यति बेला उसको भन्छ होइन, म त थिइनँ, म त यो मान्छेलाई चिन्दै चिन्दिनँ। उसलाई त्यति बेला डर लाग्छ। येशू ख्रीष्टसँग 3 देखि 3.5 वर्षसम्म सँगै हिँडेको, येशू ख्रीष्टसँगै पानीमाथि हिँडेको मान्छे, येशू ख्रीष्टले लाजरसलाई जसरी बौरी उठाउनु भयो त्यो कुरा देखेको मान्छे, येशू ख्रीष्टले कसरी अन्धाहरूलाई देख्ने बनाउनु भयो त्यो देखेको मान्छे, तर जब उसको आफ्नो जीवनमा आइपर्छ उसले येशू ख्रीष्टलाई लत्याइदिन्छ। पछि उसले पश्चाताप गर्छ। तर त्यो समयमा जब उसको ज्यान खतरामा हुन्छ उसले येशू ख्रीष्टलाई लत्याइदिन्छ। प्राय जोन सरले एउटा कुरा भन्ने गर्नुहुन्छ, मलाई एकदमै मनपर्छ, मानिस बाँच्नको लागि मर्न पनि तयार हुन्छ अरे। यसले भन्नु खोजेको चाहिँ मानिस बाँच्नको लागि चाहिँ ऊ जुनसुकै अवस्थासम्म पनि जान तयार हुन्छ। उदाहरणको लागि एकजना पौडी खेल्ने व्यक्ति, यदि कोही पौडी खेल्ने व्यक्ति गएर खोलामा हात फालेर म मर्छु भन्यो भने उसले सक्दैन, किनभने ऊ पौडी खेलेर किनारमा आइहाल्छ। उसले जति ट्राई गर्दा पनि म हातखुट्टा नचलाइकन यहाँ बसेर म आज डुबेरै मर्छु भन्छ भने पनि उसले सक्दैन, किनभने बाँच्नुको लागि मानिसले अनेक कुरा गर्छ। अनि जब यो डरको कुरा आउँदछ, हामी सबैलाई हाम्रो जीवनको माया हुन्छ, हामी सबैजनालाई डर लाग्छ, मर्नदेखि डर लाग्छ। त्यसै कारणले गाडी कुदाउँदा कुदाउँदा अलिक स्पिड भयो भने हामी ब्रेक लाउँछौँ, किनभने हामीलाई ज्यानको माया छ। विवेक सर र म हामी हालै बुटवल गएका थियौँ बाइकमा, एकदमै लामो यात्रा, एकदमै गल्ने यात्रा। अनि उहाँ पुगे पछाडि अलिक दिनपछि रुकु म्यामले फोन गर्नुभयो, तिमीहरू बाइकमा गयो भन्नु, अँ भन्नु, उहाँले बेसरी गाली गर्नुभयो, त्यत्रो टाढो किन बाइकमा गएको, तलमाथि केही भइहाल्यो भने त्यो भनेको जीवनको माया हो, तलमाथि केही भइहाल्यो भने, अर्को शब्द भन्यो भने केही भएर मरिहाल्यो भने त्यो जीवनको माया। हामी सबैलाई जीवनको माया हुन्छ अनि हामी सबैलाई डर लाग्छ। मैले अघि पनि एउटा प्रश्न भने, यदि कसैले तपाईँ र मेरो टाउकोमा बन्दुक तेर्साएर त क्रिस्चियन होस्, त यीशुलाई पछ्याउँछस् भनेर सोध्यो भने हाम्रो उत्तर के हुन्छ होला? हामीलाई त्यति बेला डर लाग्छ कि लाग्दैन होला? यो कुराहरूलाई समेट्दै मैले तपाईँहरूको माझमा आज ल्याएको वचनको शीर्षक छ प्रेरित 6 अध्यायको 8 देखि 7 को 60 सम्म डर लाग्छ। यो एउटा उत्तर होइन, एउटा प्रश्न हो, डर लाग्छ। म प्राय वचनहरू चाहिँ प्रश्न, वचनको शीर्षकहरू प्रश्नको रूपमा ल्याउने कोसिस गर्छु अनि अन्तिममा गएर त्यसको उत्तर पत्ता लगाउने कोसिस गर्छु। त्यसै कारणले तपाईँहरूको माझमा मैले ल्याएको यो वचनको शीर्षक छ डर लाग्छ। यसको उत्तर हामी एकछिनमा हेर्नेछौँ अथवा यसबाट हामी के पाउनेछौँ। म पुरै खण्ड पढ्ने छैन, तर 7 अध्यायको 54देखि 60सम्म म तपाईँहरूको माझमा पढ्नेछु। हामी योभन्दा अगाडिको खण्डको पनि कुरा गर्नेछौँ। यसरी लेखिएको छ, जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रुद्ध भएर रिसले दारा किन्न लागे, तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर, स्वर्ग उघ्रिएको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। तर तिनीहरू उच्च स्वरले कराई उठे र आफ्ना कान थुने र तिनीहरू एकसाथ तिनीमाथि झम्टे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे र तिनीमाथि ढुङ्गा बर्साए र साक्षीहरूले आफ्ना वस्त्रहरू साउल नाम भएको एकजना युवकका खुट्टानेर राखे। जसै तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हालिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्याग गरे। हामी यो कथामा हेर्छौँ भने 6 अध्यायमै 7 जनाको नियुक्ति जब हामी हेर्दछौँ, त्यहाँ स्टिफनस भन्ने एकजना व्यक्ति छ। अनि त्यही व्यक्तिको कथालाई यसमा हामी निरन्तरता दिइरहेको छ। अनि यो स्टिफनसको कथा छ प्रेरितको पुस्तकको लागि, अथवा प्रेरित 1 अध्यायको 8 पदमा जब हामी पढ्दछौँ, पवित्र आत्मा आउनु भएपछि शक्ति पाउनेछौँ अनि यहूदियामा, सामरियामा अनि संसारको अन्त्यसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भन्ने जुन मुख्य कुरा छ, हो त्यो कुराको लागि यो स्टिफनसको कथा एकदमै एकदमै महत्त्वपूर्ण छ। यसले एउटा पुलको काम गर्छ। कसरी सुसमाचार यहुदाबाट निस्केर बाहिर सामरियातिर जाँदछ, अन्य जातिहरूतिर जाँदछ, त्यो कुराको लागि यसले एउटा पुलको काम गर्दछ। अनि यहाँ घटना के भइरहेको छ म तपाईँहरूलाई भन्छु। स्टिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर अचम्मको कामहरू गर्न थाल्दछ त्यहाँ। अनि जब उसले अचम्मको कामहरू गर्न थाल्दछन्, त्यहाँ मन्दिरमा भएका पुजारीहरू, फरिसीहरूले उसँग विवाद गर्न सुरु गर्छ। तर विवादमा उसलाई जित्न सक्दैन। जित्न नसके पछाडि स्टिफनसलाई उनीहरूले झुटो आरोप लाउँछ, यसले मोसाको विरुद्धमा अनि मन्दिरको विरुद्धमा ईश्वर निन्दा गरिरहेको छ अथवा विरोध गरिरहेको छ भन्ने कुरा छ। अनि जब हामी यहाँ हेर्दछौँ, संसारको एउटा नियम के छ भने जब सत्यतालाई जित्न सक्दैन त्यति बेला त्यो सत्यतालाई तोड्ने कोसिस गर्छ। येशू ख्रीष्टको समय येशू ख्रीष्टलाई पनि त्यस्तै भएको थियो। येशू ख्रीष्टको सत्यतालाई, वचनको सत्यतालाई उनीहरूले विवादले जित्न सकेन। त्यसै कारणले त्यो सत्यतालाई उनीहरूले तोड्ने कोसिस गरे अनि अन्तिममा गएर उहाँलाई क्रुसमा चढाए। स्टिफनसमा पनि यहाँ त्यस्तै कुरा भइरहेको छ। जब स्टिफनससँग उनीहरूले विवाद गर्न सुरु गरे, उनीहरूले स्टिफनसलाई एक छेउ पनि भेटाएनन् विवाद गर्नको लागि, किनभने स्टिफनसको विवेक चाहिँ परमेश्वरबाट आएको थियो, पवित्र आत्माबाट आएको थियो। त्यसै कारणले गर्दा उनीहरूले स्टिफनसलाई जित्न नसकेको कारणले तोड्ने विचार गरे। स्टिफनसलाई पनि येशूलाई जस्तै मार्ने उनीहरूले विचार गर्दछन्। अनि त्यस पछाडि जब हामी 7 अध्यायको 1 देखि लिएर 53 पदसम्म हेर्दछौँ, त्यहाँ स्टिफनसले एकदमै लामो कथा भनेको छ। अब्राहमबाट सुरु गर्छ, कसरी परमेश्वरले अब्राहमलाई हारानमा जानुभन्दा अगाडि मेसोपोटामियामा भेट गर्नुभयो, कसरी परमेश्वरले उनलाई म भूमि दिन्छु भनेर भन्नुभयो, जुन भूमिमा पछि अब्राहमले सुरुमा पाइला राख्ने ठाउँसम्म पनि प्राप्त गरेनन्। त्यस पछाडि योसेफ अनि याकुबको कुरा गर्छन्। अनि याकुब र योसेफको कुरा गरिसके पछाडि मोसामा जान्छन्, कसरी परमेश्वरले मोसालाई बोलाउनु भयो। अनि मोसालाई बोलाइसक्नु भए पछाडि यहुदीहरूले कसरी परमेश्वरद्वारा आएको अगमवक्ताहरूलाई उनीहरूले अस्वीकार गर्दैछन्, कतिजनालाई मारे पनि। अनि जुन मसीहको बारेमा उनीहरूले कुरा गर्दै थिए त्यो मसीहलाई पनि पछि गएर यहुदीहरूले मारेको छ भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि यसको साथमा स्टिफनसले मन्दिरको कुरा पनि गरेको छ। यो कुरा हेर्दै गर्दा हामीलाई के लाग्छ भने स्टिफनसले इजरायलको इतिहासलाई छोटकरीमा यो यहुदीहरूको बिचमा भनिरहेको छ। तर यदि हामीले यसलाई गहिरेर पढ्ने हो भने स्टिफनसले त्यहाँ अरू केही कुरा गरिरहेको छ। यो प्रेरितको पुस्तक लुकाले लेख्नुको पछाडिको एउटा कारण के हो भने सुसमाचार कसरी यहुदाबाट निस्केर अन्य जातिहरूमा गयो भन्ने कुराको उसले विवरण पनि यहाँ दिँदैछ। त्यो कुरालाई यो खण्डलाई पढ्दै गर्दा जहिले पनि हामीले याद गर्नुपर्छ। अनि यहाँ स्टिफनसले भन्न खोजेको तीनवटा कुरा छ। त्यो तीनवटा कुरालाई म तपाईँहरूको माझमा ल्याउनेछु। पहिलो कुरा स्टिफनसले के भन्दैछ भने परमेश्वरको काम इजरायलको भौगोलिक क्षेत्रमा मात्र सीमित छैन। यहुदीहरूको एउटा घमण्ड के थियो भने इजरायल भनेको एकदमै पवित्र भूमि अथवा पवित्र स्थान हो जुन परमेश्वरले इजरायलीहरूलाई दिनुभयो। परमेश्वरलाई आराधना गर्ने हो भने इजरायलको यहुदाको बेथलेम, माफ गर्नुहोला, यरुसलेममा आएर आराधना गर्नुपर्छ भन्ने उनीहरूको सोचाइ, उनीहरूको घमण्ड। तर स्टिफनसले अब्राहमको कुरा गर्दै गर्दा उसले उनीहरूको पहिलो घमण्ड यहाँ तोड्दैछ कि परमेश्वरको काम इजरायलको भौगोलिक क्षेत्रमा मात्र सीमित छैन। जब 7 अध्यायको 2 देखि 4 पदमा हामी हेर्छौँ, त्यहाँ के भन्छ भने अब्राहमसँग परमेश्वरले हारानमा आउनुभन्दा अगाडि मेसोपोटामियामा भेट गर्नुभयो। त्यसको अर्थात् परमेश्वर चाहिँ इजरायलको मात्र परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ अन्य जाति इजरायलदेखि, इजरायलको भौगोलिक क्षेत्रदेखि बाहिरको पनि परमेश्वर हुनुहुन्छ। अर्को भाषामा, अर्को शब्दमा भन्नुपर्दा परमेश्वर चाहिँ यहुदीहरूको मात्र परमेश्वर हुनुहुन्न। लुकाले जब आफ्नो सुसमाचार लेख्दछन्, त्यसमा लुकाले येशू ख्रीष्टलाई सारा संसारको उद्धारकर्ता भनेर प्रस्तुत गर्दछन्।
लुकाले यो प्रेरितको पुस्तक पनि त्यही लुकाले लेखेको। अनि यहाँ पनि उसले त्यही विषयवस्तुलाई लाँदैछ कि परमेश्वर चाहिँ इजरायलको परमेश्वर मात्र हुनुहुन्न। अनि त्यस पछाडि उसले कुरा गर्छन् योसेफको, 7:9 देखि लिएर 16 जब तपाईँ हेर्नुहुन्छ योसेफको कुरा गर्छ। अनि योसेफलाई परमेश्वरले कसरी मिश्र देशमा आशिष दिनुभयो, जुन मिश्र देश इजरायलभन्दा फरक छ, जुन मिश्र देश इजरायलको विपरीतमा हामी देख्न सक्छौँ। परमेश्वरले योसेफलाई त्यसरी आशिष दिनुभयो जुन देश इजरायलमा थिएन। अनि तेस्रो हामी हेर्छौँ मोसाको कुरा गर्छन्। मोसासँग सिनाईको नजिकको उजाड स्थानमा परमेश्वरले भेट गर्नुभयो जलिरहेको पोथ्रामा। सिनाईको पर्वत भनिन्छ, धेरैजना विदहरूले भन्छन् अहिलेको तपाईँले हालको ठाउँमा हेर्नुभयो भने साउदी अरबियामा छ अरे, अरबियामा सिनाईको पर्वत, धेरैजना विद्वानहरूले त्यो भन्छन्। अनि यदि त्यो साँचो हो भने त्यो ठाउँ पनि इजरायलमा छैन। यहाँ स्टिफनसले उनीहरूको पहिलो घमण्ड के तोड्दैछ भने परमेश्वर भनेको इजरायलको भौगोलिक क्षेत्रमा मात्र सीमित हुनुहुन्न। अनि मिश्रको कुरा गर्दा 10वटा विपत्तिको कुराहरू आउँछ। परमेश्वरले 10वटा विपत्ति त्यत्तिकै टाइम पास देखाउनलाई गर्नुभएको होइन। त्यो 10वटा विपत्ति, हरेक विपत्तिले मिश्र देशमा भएको एक एकवटा देवतालाई परमेश्वरले च्यालेन्ज गर्दै हुनुहुन्थ्यो। तपाईँले यदि इतिहास पढ्नुभयो भने सूर्य जब त्यहाँ मिश्र देशमा अँध्यारो भयो, मिश्र देशमा घाम देवता हुन्छ जसलाई रा भनिन्छ। परमेश्वरले त्यो अँध्यारो गर्दै गर्दाखेरि त्यो मिश्र देशको रा भन्ने देवतालाई च्यालेन्ज गर्दै हुनुहुन्थ्यो। यहाँबाट के भन्दैछ भने हामी एउटा कुरा पत्रुस, माफ होइन, लुकाले प्रेरितको पुस्तकमा सुसमाचार कसरी यहुदादेखि बाहिर गयो भन्ने कुरा देखाउँदैछ। अनि त्यसको साथमा उसले के भन्दैछ भने परमेश्वर चाहिँ इजरायलीहरूको अथवा बेथलेहेमको परमेश्वर, इजरायल चाहिँ यहुदीहरूको परमेश्वर मात्र हुनुहुन्न, किनभने उहाँले चाहिँ इजरायलदेखि बाहिरका मानिसहरूलाई अथवा इजरायलदेखि बाहिर भएका मानिसहरूलाई पनि उहाँले आफ्नो महिमा प्रकट गर्नुभएको छ। पहिलो कुरा त्यो भन्छ। अनि दोस्रो कुरा, परमेश्वरलाई ग्रहणयोग्य आराधना इजरायलको भूमिमा मात्र सीमित छैन। फेरि पनि म तपाईँलाई फर्काएर यहुदीहरूको उनीहरूको समयमा लान चाहन्छु। उनीहरूको लागि यरूशलेम मात्र आराधना गर्ने ठाउँ हो। त्यसै कारणले यूहन्ना 4 अध्यायमा जब त्यो सामरी स्त्रीले येशू ख्रीष्टलाई भेट्छ, उसले सोध्छ, तपाईँहरू भन्नुहुन्छ हामी यरूशलेममा मात्रै आराधना गर्नुपर्छ, तर हाम्रो पिता पुर्खाहरूले भन्छन् हामीले चाहिँ गेरेजिम पर्वतमा आराधना गर्नुपर्छ। त्यो कुरा कहाँबाट आयो भने सामरीहरूको आफ्नै 10 आज्ञा छ, यहुदीहरूको आफ्नो, सामरीहरूको आफ्नो। अनि यदि तपाईँले सामरीहरूको 10 आज्ञा पढ्नुहुन्छ भने उनीहरूको अन्तिम 10औं आज्ञाले भन्छ तिमीहरूले परमेश्वरलाई आराधना चाहिँ गेरिजिम पर्वतमा गर्नु। उनीहरूले त्यो लेखेको छ, उनीहरूको 10 आज्ञामा हामी त्यो पाउँदछौँ। तर यहुदीहरूले चाहिँ आराधना भनेको यरूशलेममै गर्नुपर्छ। अनि स्टेफनसले यहाँ उनीहरूको त्यो कुरालाई पनि तोडिदिँदैछ। जलिरहेको पोथ्राको कुरा गर्छ सिनाई पर्वतमा, त्यहाँ पवित्र स्थान जहाँ मोसाले आफ्नो जुत्ता खोल्नु पर्यो। अनि त्यहाँ के भन्दैछ भने परमेश्वरलाई आराधना गर्ने पवित्र स्थान चाहिँ यो मन्दिर मात्र होइन। अर्कोतर्फ भन्नुपर्दा अन्तिममा गएर स्टेफनसले के देखाउँछ भने परमेश्वरलाई आराधना गर्ने साँचो मन्दिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा उसले एकछिनमा देखाउँछ। अनि त्यस पछाडि जब इजरायलका मानिसहरू इजरायल पस्नभन्दा अगाडि उनीहरू उजाड स्थानमा भौतारिँदै गर्दा त्यहाँ वेदीको कुरा छ, अथवा नेपाली बाइबलमा त्यसलाई मण्डप भनिएको छ, इङ्ग्लिसमा टेबरनेकल भनिन्छ। अनि जहाँ जहाँ उनीहरू जान्थे त्यो भएको ठाउँमा परमेश्वरको उपस्थिति थियो। परमेश्वरलाई आराधना गर्न उनीहरूलाई चाहिने सबै कुरा त्यही ठाउँमा उपलब्ध थियो। त्यसको अर्थ परमेश्वरलाई आराधना चाहिँ यो यरूशलेमको मन्दिरमा मात्र सीमित छैन। साँचो मन्दिर चाहिँ यो भौतिक मन्दिर होइन भन्ने कुरा स्टिफनसले त्यहाँ देखाउँदछ। अनि उसले पुरानो नियमलाई पनि उसले धर्मशास्त्रलाई पनि उसले उद्धृत गरेर भन्छ, यहुदी धर्मशास्त्र अनुसार परमेश्वर मानिसले बनाएका भवनहरूमा बास गर्नुहुन्न। अनि यहुदीहरूको दोस्रो घमण्ड जुन यरूशलेमको घमण्ड थियो, त्यो घमण्डलाई स्टिफनसले तोडिदिन्छ। अनि तेस्रो कुरा स्टिफनसले के भन्छ भने यहुदीहरूले अथवा इजरायलीहरूले निरन्तर परमेश्वरका प्रतिनिधिहरूलाई अस्वीकार गरेका छन्। उसले योसेफको कुरा गर्छ, आफ्नो दाजुभाइहरूद्वारा बेचिए अनि बेचिएर मिश्र देशमा बेचिए। हामी योसेफलाई हेऱ्यौँ भने येशू ख्रीष्टको एउटा टाइपोलोजीको रूपमा अथवा पूर्व छायाको रूपमा हामी योसेफलाई देख्न सक्छौँ। आफ्नै दाजुभाइहरूद्वारा योसेफ मिश्र देशमा बेचिए, तर त्यही योसेफले पछि गएर आफ्नै दाजुभाइहरूलाई खडेरी लागेको ठाउँबाट उद्धार गर्छन्। त्यसै गरी येशू ख्रीष्टलाई आफ्नै दाजुभाइहरूले यहुदीहरूले बेचे, यहुदा इस्करियोतीले बेचेको छ, तर त्यही येशू ख्रीष्टले पछि गएर उनीहरूलाई उद्धार गर्नुभयो।
अनि दोस्रो कुरा गर्छन् मोसाको। मोसाको कुरा गर्दै गर्दा आफ्नो एकजना मिश्रीले एउटा हिब्रूलाई अन्याय गर्दै गरेको बेलामा मोसाले त्यो मिश्रीलाई मारेको कथा विशेष गरी किन स्टिफनसले यहाँ भन्दैछ? मोसाले ठुल्ठुलो कामहरू गरे, लाल समुद्रलाई दुई भागमा बाँड्ने काम गरे, अनि ढुङ्गाबाट पानी निकाल्ने काम पनि मोसाले गरेका छन्। तर किन यो मिश्री अनि हिब्रूको कुरा गर्दैछन् भने यहाँ उसले के देखाउन खोज्दैछ भने मोसाले आफ्नो जातिको लागि मिश्रीलाई मारेको छ, तर भोलि गएर जब दुईजना इजरायली अथवा हिब्रूहरू झगडा गर्दैछन्, उसले त्यहाँ उनीहरूलाई जब छुट्याउन जान्छ, त्यसरी भन्छ तिमीलाई कसले हामीमाथि हाकिम बनायो? त्यहाँ मोसालाई पनि उनीहरूले अस्वीकार गरेका छन्, आफ्नै मानिस भएर पनि अस्वीकार गरेका छन्। स्टिफनसले के देखाउन खोज्दैछ भने परमेश्वरबाट आएको प्रतिनिधिहरू अथवा अगमवक्ताहरूलाई इजरायलले सुरुदेखि लिएर अहिलेसम्म अस्वीकार गरिरहेको छ। त्यस पछाडि सुनको बाछाको मूर्तिको कुरा गर्छ स्टिफनसले। यहाँ पनि 7:39देखि 43सम्म स्टिफनसले यहाँ त्यही कुरा देखाउन खोज्दैछ। मोसालाई अस्वीकार किन उनीहरूले भन्छ यो मोसालाई के भयो हामीलाई थाहा छैन, हाम्रो लागि सुनको एउटा मूर्ति बनाइदिनुहोस् जसले हामीलाई मिश्र देशबाट बाहिर निकालेर ल्याए। उनीहरूले फेरि पनि त्यहाँ मोसालाई एकचोटि अस्वीकार गरेको कथा स्टिफनसले यहाँ दोहोऱ्याउँदैछ। अनि यहाँ उसले के भन्दैछ भने इजरायलको इतिहास हेर्नुहुन्छ भने सुरुदेखि अहिलेसम्म परमेश्वरबाट आएको अगमवक्ताहरू, परमेश्वरबाट आएको प्रतिनिधिहरूलाई इजरायलले त्यो प्रतिनिधिहरूलाई अस्वीकार गर्दैछ। अनि 7 अध्यायको 52 र 53 जब तपाईँले हेर्नुहुन्छ भने उसले त्यहाँ येशू ख्रीष्टको एकजना धर्मी जनको कुरा गर्छ र उहाँको हत्या गर्नुभयो, ती सबैलाई मारे जसले ती धार्मिक जन आउने समाचार अगाडिदेखि नै सुनाएका थिए। अब तपाईँहरू चाहिँ उहाँकै विश्वासघातक र ज्यान मार्नु भएको छ। अनि अन्तिममा गएर जो येशू ख्रीष्ट आउनुभयो त्यो येशू ख्रीष्टलाई पनि इजरायलले क्रुसमा चढाएको छ। स्टिफनसले यहाँ एउटा स्टेज तयार गर्दैछ, सुसमाचार कसरी यहुदीहरूबाट आएर अब अन्य जातिहरूमा कसरी जान्छ, किनभने यहुदीहरूले तिरस्कार गरेको छन् भन्ने कुरालाई एउटा स्टिफनसले एउटा स्टेज तयार गर्दैछ। अनि 54देखि तल, आजको विशेष भाग 54देखि तल जब हामी हेर्छौँ त्यहाँ उनीहरू रिसले छुर भएका छन्, किनभने इजरायलीहरूको लागि, उनीहरूको लागि अगमवक्ताहरू सबैभन्दा ठुलो कुरा हो, मोसा एकदमै ठुलो कुरा हो, अब्राहम उनीहरूको लागि एकदमै ठुलो फिगर हो। तर स्टिफनसले के भन्छ, यिनीहरू सबैले ल्याएको कुराहरूलाई तपाईँहरूले अस्वीकार गर्दै हुनुहुन्छ। त्यसै कारणले गर्दा यो व्यक्तिहरू छुर भए, क्रुद्ध भए अनि धारा टिप्न थाले। तर उनीहरूले त्यहाँ केही एक्सन लिएका छैनन्, उनीहरूले केही एक्सन लिएका छैनन् त्यहाँ, किनभने त्यस बेलाको समयमा इजरायलीहरूलाई अथवा यो यहुदीहरूलाई ज्यान मार्ने उनीहरूलाई अनुमति एउटा कुरामा मात्रै दिन्थ्यो, यदि कसैले परमेश्वर र मन्दिरको विरुद्धमा बोल्छ, काम गर्छ भने त्यो व्यक्तिलाई मात्रै उनीहरूले ज्यान मार्न, उनीहरूलाई मार्न सक्थे, अथवा रोमी शासकले कुनै पनि हालतमा कुनै पनि यहुदीलाई कसैको ज्यान लिने अनुमति दिँदैन थियो। येशू ख्रीष्टलाई उनीहरूले यो ईश्वर निन्दाको कुरामा पक्रिन सकेनन्। त्यसै कारणले गर्दा अनेक गरेर रोमीहरूको अधीनमा उनीहरूलाई दिए। नभए पन्तियस पिलातसले भनेको यसलाई लगेर तिमीहरू आफै मार भन्दाखेरि यहुदीहरूले भन्छ हामीलाई हाम्रो व्यवस्थाले त्यो दिँदैन। अनि त्यस पछाडि तर तिनले 55मा तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर स्वर्ग उघ्रेको छ र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। अब यहाँ महत्त्वपूर्ण कुरा हामी के देख्छौँ भने येशू उभिरहनु भएको छ। येशू किन उभिरहनु भएको छ? हामीले यसो सोच्दाखेरि बाइबलमा थुप्रो ठाउँमा छ येशू चाहिँ परमेश्वरको दाहिने साइडपट्टि हुनुहुन्छ। तर म तपाईँलाई एक दुईवटा बाइबलको पदहरू ल्याउँछु। यो बाइबलको पदहरूमा के भन्छ भने येशू ख्रीष्ट परमेश्वरको दाहिने बाहुलीपट्टि बसिरहनु भएको छ। मर्कुस 14:61-62 भन्छ, अनि तपाईँले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ बसिरहेको, मैले छोटकरीमा ल्याएको छु। भजन सङ्ग्रह 110:1, परमप्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस। मर्कुस 16:19, तब यसरी तिनीहरूसँग बोलिसक्नु भए पछाडि प्रभु येशू स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो।
जसलाई बस्नु भनिन्छ। लुका 22:69, तर अब मानिसको पुत्र परमेश्वरको शक्तिको दाहिने हातपट्टि बस्नेछ। एफिसी 1:20, अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। कलसी 3:1, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। हिब्रू 1:3, पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभयो। हिब्रू 8:1, जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हिब्रू 10:12, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। हिब्रू 12:2, र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। यी सबै कुराहरूले येशू ख्रीष्ट परमेश्वरको दाहिनेपट्टि बस्नु भएको देखाउँदछ। त्यति मात्र होइन, आज बिहान हामीले प्रेरितहरूको विश्वासको सार पढ्दै थियौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ। बाइबलमा यो मात्र एउटा खण्ड हो जसले भन्छ येशू ख्रीष्ट परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको छ। त्यसको अर्थ के हो? मलाई लाग्यो यो उल्थामा ट्रान्सलेसनमा गल्ती भएको हुनसक्छ कतिचोटि, किनभने बाइबलमा कतिवटा खण्डहरू इङ्ग्लिसको नेपालीमा आउँदै गर्दा ठिक तरिकाले ट्रान्सलेट हुँदैनन् कतिचोटि। मलाई त्यो शङ्का लागेर मैले गएर यसको ओरिजिनल भाषामा हेरेँ। यो मैले अघि पढेको सबै बाइबल भर्सहरूमा बस्नु भन्ने शब्द चाहिँ ग्रिकमा काथिजो भन्ने शब्द चलाएको छ, जसको अर्थ चाहिँ बस्नु हो। तर यो प्रेरित 7 अध्यायको 55-56 हामी हेर्दछौँ, त्यहाँ चलाएको ग्रिक शब्द छ जुन चाहिँ हिस्टेमी भन्ने शब्द हो, जसको अर्थ चाहिँ उभिनु हो। म अहिले जसरी उभिरहेको छु त्यसरी उभिनु हो। किन ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि उभिनु भयो जब स्टेफनसले माथि हेरे? अनि यसको व्याख्याले भन्दछ कि येशू ख्रीष्ट चाहिँ स्टेफनसको पक्षमा साक्षी हुनको लागि खडा हुनुभयो। यहाँ एउटा अदालतको सेटिङ हामी त्यहाँ देख्न सक्छौँ, जहाँ जुन न्यायकर्ता हुनुहुन्छ, न्यायकर्ता अथवा जज, न्यायकर्ता चाहिँ कुर्सीमा बस्छन् अनि एउटा वकिल चाहिँ आफ्नो क्लाइन्टको लागि उसले अधिवक्ता गर्ने काम गर्दै गर्दा, बोल्दै गर्दा उसले खडा भएर गर्छ। हामी यहाँ त्यो कुरालाई देख्न सक्छौँ। अर्को भाषा, अर्को शब्दमा भन्नुपर्दा येशू ख्रीष्टले स्टेफनसको पक्षमा परमेश्वरसँग बोल्दै हुनुहुन्थ्यो, अन्तर्विन्ती गर्दै हुनुहुन्थ्यो। मत्ती 10 अध्यायको 32 जब हामी हेर्छौँ, यसकारण हरेक जसले मानिसहरूका सामु स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामुने स्वीकार गर्नेछु। येशू ख्रीष्टले स्टेफनसको पक्षमा परमेश्वरसँग बोल्दै हुनुहुन्थ्यो। मलाई सन्तोष, यो पढ्दै गर्दा सन्तोष सरको एउटा शब्द साह्रै याद आउँछ। जब केही राम्रो कुरा हुन्छ, मनपर्ने कुरा हुन्छ, तब उहाँले एउटा शब्द चलाउनुहुन्छ, वाउ। तपाईँले विचार गर्नुहोस्, यो पढ्दै गर्दाखेरि, यो हेर्दै गर्दाखेरि मलाई त्यो एक्सप्रेसन एकैचोटि मेरो मनमा आयो, वाउ, राजाहरूका राजा, देवहरूका देव, जसमा एउटा पनि पाप थिएन, त्यो व्यक्तिले स्टिफनसको पक्षमा खडा भएर परमेश्वरसँग बोल्दै हुनुहुन्छ। किनभने स्टिफनसले मर्ने अवस्थासम्म पनि येशू ख्रीष्टलाई उसले त्यागेन। मैले तपाईँहरूलाई सुरुमा एउटा प्रश्न सोधेको थिएँ, डर लाग्छ? अनि यदि कसैले तपाईँ र मेरो टाउकोमा बन्दुक राखेर सोध्दैछ भने डर लाग्छ? त्यसको उत्तरमा नडराउनुहोस्, किनभने तपाईँ र मेरो पक्षमा बोल्ने येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ एउटा कुरा हामी के देख्छौँ भने संसार पृथ्वीको अदालतमा स्टिफनसले उसको मुद्दा हारेको छ, केस हारेको छ। उसलाई ईश्वरनिन्दाको आरोप लगाएर ढुङ्गाले हानेर मारिन्छ। तर स्वर्गको अदालतमा जहाँ त्यहाँको अधिवक्ता अथवा वकिल येशू ख्रीष्ट हुन्छ, स्टिफनसले त्यहाँ जितेको छ। किनभने येशू ख्रीष्ट स्वयं उनको वकिल अथवा अधिवक्ता हुनुभयो। अनि त्यो कुरा चाहिँ स्टेफनसको जीवनमा मात्र होइन, तर तपाईँ र मेरो जीवनमा पनि लागु हुन्छ। यदि हामी ख्रीष्टमा विश्वासयोग्य भएर ख्रीष्टको लागि, सुसमाचारको लागि हामी अन्तिम समय हाम्रो प्राण जाने बेलासम्म यदि हामी जिउँछौँ भने येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति पनि परमेश्वरको अगाडि तपाईँ र मेरो साक्षी बन्नुहुनेछ। हामी जस्तो पापी मानिसहरू जो घरिघरि संसारमा हराइ पठाउँछौँ, अनि हामी घरिघरि पापमा फसिरहन्छौँ, फर्केर मण्डलीमा आउन खोज्छौँ, परमेश्वरको अगाडि आउन खोज्छौँ, तर शरीरमा भएको कारणले हामी फेरि पनि पापको दलदलमा फस्न जान्छौँ। त्यस्तो व्यक्तिलाई राजाहरूका राजाले हाम्रो पक्षमा परमेश्वरसँग बोल्नुहुन्छ, किनभने हामी उहाँसँग विश्वासयोग्य हुन्छौँ। त्यसैले म फेरि पनि भन्छु, यदि तपाईँलाई डर लाग्छ ख्रिस्टको लागि जिउन अथवा ख्रिस्टको लागि मर्न यदि हामीलाई डर लाग्छ भने नडराउनुहोस्, किनभने तपाईँले मेरो पक्षमा साक्षी दिने ख्रिस्ट हुनुहुन्छ। यदि यो कुरा हामी मानिसकोमा भएको भए एकचोटि गल्ती गर्छ क्षमा गरौँला, दुईचोटि गल्ती गर्छ क्षमा गरौँला अरे, तिनचोटिसम्म क्षमा गरौँला अरे, तर चौथोचोटि चाहिँ हामी सोध्छौँ यो मान्छेको पक्षमा साँच्चै बोल्ने कि नबोल्ने। तर येशू ख्रिस्टले यहाँ त्यसो गर्नु भएन। हामी जतिचोटि लडे तापनि यदि हामी उठेर ख्रिस्टको अगाडि जान्छौँ भने, हामी पश्चाताप गरेर सुध्रिन चाहन्छौँ भने उहाँले हाम्रो पक्षमा बोल्नुहुनेछ। म एउटा सानो उदाहरण दिन्छु। मेरो घरमा एकजना काका हुनुहुन्छ, उमेर 13 वर्ष मात्रै हो, सानो हुनुहुन्छ, तर साइनोले मेरो काका पर्नुहुन्छ। बिहान बिहानै रोशन भतिज भन्दै आइरहेको हुन्छ। अनि भोजपुरबाट आएको, एकदमै दुःख पाएको कारणले गर्दा हामीसँग आएर परिवारमा बसेको। अनि पास्टरको घरमा आएर बसेपछि चर्च चाहिँ जानैपर्छ जे भए पनि। अनि बालसङ्गति जाने, अनि बालसङ्गति जाँदाखेरि टिचरहरूले त्यो पेपरमा लेखेर दिनुहुन्थ्यो, यो चाहिँ अर्को हप्ता आउँदा रटेर आउनु है भनेर। अनि एक दिन चाहिँ पढाउनु बाबा बस्नुभयो, उहाँले भन्नुभयो, पछि पछि भन्यो, अलिकति भन्छ, अर्कोचोटि भन्नु फेरि बिर्सिन्छ, चारचोटि पाँचचोटि 10चोटि भन्यो, अन्तिममा केही सिक्न लगेर च्याप्छु तर पढ्दैनस् तैँले जा भनेर पठाइदिनु भएको छ। यदि हामी मानिस जाति भएको भए हामी त्यसै गर्थ्यौँ, तर येशू ख्रिस्टले त्यसो गर्नु भएन। हामी जतिचोटि हराएर फर्के तापनि येशू ख्रिस्टले हामीलाई स्वीकार गर्नुभयो अनि परमेश्वरको अगाडि उहाँ हाम्रो पक्षमा बोल्नुहुन्छ। मलाई लाग्छ बाइबलमा यो कुरा लेखेको छैन, तर मलाई मेरो कल्पनामा येशू ख्रिस्टले त्यहाँ परमेश्वरलाई यसो भन्दै हुन्थ्यो होला, स्टिफनस मेरो चेला हो, किनभने यसले मलाई मानिसहरूको सामुन्ने स्वीकार गरेको छ अनि यसलाई म सदाको लागि मसँग स्वर्गमा लानेछु भनेर येशू ख्रिस्टले त्यहाँ भन्दै हुनुहुन्थ्यो होला। अनि स्टिफनसको जस्तै तपाईँ र म पनि आज कहिलेकाहीँ त्यो अवस्थामा हुन सक्छौँ। येशू ख्रिस्टलाई विश्वास गरेको कारणले आफ्नो आफन्तहरूले हामीलाई त्यागेको हुन सक्ला। येशू ख्रिस्टलाई विश्वास गरेको कारणले हामीलाई हाम्रो काम गर्ने ठाउँहरूमा हेला गरिएको हुन सक्ला। येशू ख्रिस्टलाई विश्वास गरेकै कारणले हामीलाई थुप्रो कुराहरूदेखि हामीलाई वञ्चित गरिएको होला। तर त्यो कुराहरूको लागि तपाईँ नडराउनुहोस्, किनभने हाम्रो पक्षमा बोल्ने ख्रिस्ट हुनुहुन्छ। मलाई थाहा छ, हामी धेरैजनाको कल्पना यो हुनसक्छ कि अन्तिमको दिनमा जब यो परमेश्वरको अगाडि म उभिन्छु, येशू ख्रिस्टको अगाडि म उभिन्छु, म येशू ख्रिस्ट परमेश्वरलाई यो प्रश्न सोध्छु, म यस्तो अवस्थामा भएको बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो? मेरो आमा बुवा, मेरो साथी सङ्गीको सँगै मर्दै गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? म यस्तो अवस्थामा डुब्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर प्रश्न सोध्छु होला। तर के तपाईँले कहिले कल्पना गर्नुभएको छ कि परमेश्वरले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? येशू ख्रिस्टले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? के परमेश्वरको अगाडि उभिएर येशू ख्रिस्टले तपाईँ र मेरो बारेमा साक्षी दिनुहुन्छ? के येशू ख्रिस्टले तपाईँ र मेरो लागि परमेश्वरको अगाडि उभिएर गवाही दिनुहुन्छ कि यसले मलाई यसको जीवनको अन्त्यसम्म पछ्याएको छ? यो कुरा हामीले विचार गर्नुपर्ने कुरा हो। तर तपाईँ र म त ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू हो। अनि यस्तो खालको जुनसुकै किसिमको परिस्थितिमा पनि तपाईँ र मैले डराउनु पर्ने कुनै पनि कारण छैन, किनभने हाम्रो पक्षमा ख्रिस्ट बोल्नुहुन्छ अथवा हाम्रो पक्षमा अन्तर्विधि गर्ने ख्रिस्ट हुनुहुन्छ। त्यसै कारणले विश्वासमा बलियो भएर लाग्नुहोस्, सुसमाचारमा लाग्नुहोस्, येशू ख्रिस्टलाई आफ्नो जीवन पूर्ण तरिकाले समर्पण गर्नुहोस्, किनभने हाम्रो पक्षमा ख्रिस्ट हुनुहुन्छ। अनि जब हाम्रो पक्षमा ख्रिस्ट हुनुहुन्छ, संसारको कुनै पनि शक्तिले तपाईँ र मलाई विजय गर्न सक्दैन। मृत्युले पनि तपाईँ र मलाई विजय गर्न सक्दैन। यसको अर्थात् हामी मर्दैनौँ भनेको होइन, हामी मर्छौँ। संसार शरीरमा भएपछि हामी सबैजना मर्नुपर्छ, तर म आत्माको कुरा गर्दैछु। मृत्युले पनि हाम्रो आत्मालाई विजय गर्न सक्दैन, किनभने ख्रिस्ट हाम्रो पक्षमा हुनुहुन्छ। म अन्तिम एउटा कथा भनेर सक्न चाहन्छु, यसलाई बिट मार्न चाहन्छु। इन्डियाको आसामको गारो हिल्स भन्ने एउटा ठाउँमा जब वेल्स मिसनरी मुभमेन्ट भयो, अमेरिकन मिसनरीहरू त्यहाँ आए अनि त्यहाँ आएर सुसमाचार प्रचार गर्दै गर्दा, यो धेरै अगाडिको कुरा हो, सुसमाचार प्रचार गर्दै गर्दा त्यहाँ मरेर एउटा परिवारले विश्वास गरे। अनि त्यो व्यक्तिको नाम नोक्सेङ, त्यो व्यक्तिको नाम नोक्सेङ भन्ने एकजना व्यक्ति थियो। उसले, उसको श्रीमतीले अनि उसको दुईजना छोराहरूले येशू ख्रिस्टमा विश्वास गर्छन्। अनि त्यो देखेर त्यो गारो हिल्सको त्यो गाउँको नाइकेले उनीहरूलाई बोलाउँछ एक दिन सभामा।
अनि बोलाइसके पछाडि उनीहरूलाई प्रश्न सोध्छ नोक्सेङलाई, त क्रिस्चियन भएको होस्? हो, म क्रिस्चियन भएको हो। अनि तैँले तेरो विश्वास छोड्छस् कि छोड्दैनस् भनेर पहिलो प्रश्न सोध्छ। अनि त्यति बेला उसले भन्छ, इङ्ग्लिसमा ट्रान्सलेट गरिएको छ, आफ्नो भाषामा भनेको, "I have decided to follow Jesus." मैले येशूको पछि हिँड्ने मैले निर्णय गरेको छु। त्यस पछाडि उसले उसको दुईवटा बच्चाहरूलाई, त्यति बेलाको समयमा तीर हान्ने चलन थियो, आसामहरूमा तीर हान्छ, दुईवटा बच्चा छोराहरूलाई तीर हानेर निर्ममताको साथमा उसको आँखा अगाडि छटपटीवरी उसको बच्चाहरू मारिदिन्छ। अनि फेरि एउटा प्रश्न सोध्छ, तेरो दुईवटा छोराहरू बच्यो, तेरो श्रीमती त अझै पनि बाँकी छ, त के त येशूलाई छोड्छस्? त्यस पछाडि उसले अर्को लाइन भन्छ, "Though no one joins me, still I will follow." यसको अर्थ कसैले मलाई जोइन गर्नु, कोही मेरो साथमा नभए पनि म अझै पनि येशूलाई पछ्याउनेछु। अनि त्यस पछाडि उसको श्रीमतीलाई पनि त्यहाँ तीर हानेर मारिदिन्छ। आफ्नो दुईवटा छोरा, आफ्नो श्रीमतीलाई त्यहाँ लड्दै गरेको देख्दा एकदमै भावुक हुन्छ। अनि अन्तिम प्रश्न एकचोटि सोध्छ, यदि तैँले तेरो येशूलाई छोड्छस् भने तेरो जीवन हामी छोडिदिन्छौँ। र अन्तिममा उसले भन्छ, "The cross before me, the world behind me, no turning back." मेरो अगाडि क्रुस छ, अनि संसार चाहिँ मेरो पछाडि छ, म फर्कँदिनँ। अनि यहाँबाट एकदमै प्रख्यात एउटा भजन निस्किन्छ, येशूको पछि म हिँड्न लागे, फर्कन्दिनँ, फर्कन्दिनँ। यो व्यक्तिले येशू ख्रीष्टको लागि आफ्नो प्राण दिइन्जेलसम्म पनि उसले येशू ख्रीष्टलाई त्यागेन। अनि मलाई निश्चय छ, एक दिन गएर स्वर्गमा हामी यो मान्छेलाई भेट्नेछौँ। अनि न्यायको दिनमा जब परमेश्वरको अगाडि खडा हुन्छौँ, त्यति बेला येशू ख्रीष्टले यो व्यक्तिको पक्षमा उहाँ बोल्नुहुनेछ कि यसको अन्तिम समयसम्म पनि यसले मलाई त्यागेन। तपाईँ र म पनि येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति हो। कतिचोटि यस्तो परिस्थितिमा तपाईँ र म पनि पर्छौँ, यस्तो खालको प्रेसरमा तपाईँ र म पनि पर्छौँ। तर याद गर्नुहोस्, तपाईँ र म डराउनु पर्ने कुनै पनि आवश्यकता छैन, किनभने हाम्रो पक्षमा बोल्ने ख्रीष्ट हुनुहुन्छ, जसले मृत्युमाथि विजय गर्नुभयो। अनि जब स्टेफनसले यो कुरा भनिसक्छ, त्यस पछाडि उनीहरू स्टेफनसप्रति जाइराख्छ। मैले अघि पनि भने, सुरुमा उनीहरू दाराउँदै किट्छन्, तर जब स्टेफनसले मानिसको पुत्र परमेश्वरको दाहिनेपट्टि भन्छ, उनीहरूले जुन मानिसको पुत्र भनेर आफूलाई दाबी गर्ने व्यक्तिलाई क्रुसमा चढाएर मारेका थिए पापी भनेर, त्यो व्यक्ति चाहिँ परमेश्वरको दाहिनेपट्टि छ। उनीहरूलाई यो ईश्वर निन्दा जस्तो लाग्छ। त्यसै कारणले उनीहरूले स्टेफनसलाई ढुङ्गाले हानेर मार्छ। अनि त्यस पछाडि स्टेफनसले भन्छ, मेरो आत्मालाई स्वीकार गर्नुहोस्। तपाईँले यसलाई ग्रिकमा हेर्नुभयो भने यो स्टेफनसले त्यहाँ उसको दुःख पीडा भएर कराएको छैन, उसले परमेश्वरसँग सिधा खुसी साथ भन्दैछ, मेरो आत्मा तपाईँले लिनुहोस्। अनि त्यस पछाडि अर्को एउटा प्रार्थना गर्छ, जुन येशू ख्रीष्टले क्रुसमा गर्नुभएको, यिनीहरूले गरेको पाप यिनीहरूको विरुद्धमा तपाईँले लेखा नराख्नुहोस्। यसलाई ओरिजिनलमा व्याख्या गर्ने, अनुवाद गर्ने लेखा नराख्नुहोस्। उसले त्यसरी प्रार्थना गर्छ, जसरी ख्रीष्टले क्षमा गरेर प्रार्थना गर्नुभयो। अनि यति भनिसकेर स्टिफनसले आफ्नो प्राण त्याग्छ। नेपाली बाइबलमा लेखेको छ, स्टिफनसले आफ्नो प्राण त्याग्यो। तर फेरि पनि म तपाईँहरूलाई ग्रिकमा अनि इङ्ग्लिसमा लान चाहन्छु। यसको ओरिजिनल भाषा कोइमाओमाई भन्छ, जसको अर्थ स्टिफनस सुतेको छ। स्टिफनस मरेको छैन, स्टिफनस सुतेको छ। जहाँदेखि एक दिन जब येशू ख्रीष्ट यी संसारमा उहाँको दोस्रो आगमनमा आउनुहुन्छ, त्यो दिन स्टिफनस उठ्नेछ। तपाईँ र म पनि मर्ने छैनौँ। यो संसारबाट हामी बिदा भए तापनि तपाईँ र म मर्ने छैनौँ, हामी सुत्नेछौँ। एकदम सुन्दर शब्द यहाँ चलाएको छ। अनि एक दिन जब ख्रीष्ट आउनुहुनेछ, हामी हाम्रो निद्राबाट बिउजनेछौँ। त्यति बेला येशू ख्रीष्टले तपाईँ र मेरो पक्षमा परमेश्वरसँग बोल्नुहुनेछ। त्यसै कारणले फेरि पनि म एकचोटि तपाईँहरूलाई भन्छु, नडराउनुहोस्, किनभने हाम्रो पक्षमा बोल्ने ख्रीष्ट आफै हुनुहुन्छ। चाहिँ परमेश्वरको वचनबाट हामी सबैजनालाई आशिष मिलेको होस्। फेरि पनि जय मसीह।